वाला जोगिन्दर पानवाला, मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैभन्दा पहिला म ऋषि दाईलाई नमस्कार भन्न चाहन्छु। ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छ। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लोक पुगेका हुन्छन्, कहिले लिपुलेख पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। र चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु। यो पार्टी खोल्ने विषयवस्तु हो। अब म सबैभन्दा पहिला आज मञ्चमा रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्व, जसले 46 वर्षदेखि रङ्गमञ्चमा गाईजात्रा प्रस्तुति मार्फत सबैको मन जित्न सफल श्रद्धेय सम्मानित शैलेन्द्र सिमखडा दाई, श्रीकृष्ण सिमखडा सर, दमन सर, त्यसै गरी अहिलेका लोकप्रिय सन्तोषजीहरू, अहिलेका लोकप्रिय हाम्रो सुन्दरजी, प्रभाजी, त्यसै गरी हाम्रो दिनेश भाइ, क्यारिकेचरको सम्राटै भन्छु म, क्यारिकेचरको चाहिँ सम्राट दिनेश भाइ, हिमेश भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस वर्षको गाईजात्रा प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेल दाईहरूका, शैलेन्द्र दाईहरूको टिमको एउटा गाईजात्रा छ भने राष्ट्रिय नाचघरमा श्रावण 24 हिजोदेखि 31 गतेसम्म अहिलेका लोकप्रिय चर्चित कलाकारहरूको समूहको गाईजात्रा छ। यहाँहरूले गाईजात्रा हेर्न आइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र म धेरै समयको पाबन्दी छ, धेरै समय नभइकन चाहिँ यहाँहरूलाई मेरो आफ्नो सानो सानो प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला, जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे के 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 चिज खाएपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाईले शैलेन्द्र दाईहरूले गाईजात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाईजात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाईजात्रा प्रस्तुति दिएको छु, गाईजात्रा निकालेको छु। त्यही गाईजात्राको सानो अंश यहाँलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको बिर्ता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्।
टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदाहुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटाहा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाई जात्रा। अब चाडपर्व पनि सुरुवात हुन लागेको छ। सम्पूर्ण चाडपर्वको यहाँहरू सम्पूर्णलाई म जोगेन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट कोटी कोटी नमन सहित शुभकामना दिँदै ह्याप्पी गाई जात्रा भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, thank you.